दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द राष्ट्रिय अस्मितासँग, राष्ट्रिय अस्तित्वसँग, सार्वभौम सत्तासँग, हाम्रो सोभरेन्टीको सवालसँग जोडिएको विषय, हाम्रो पश्चिमको सिमाना कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग अहिले नेपालभित्र छैन भनेर भनिरहँदा, चुच्चे नक्सा मात्रै छ भनेर भनिरहँदा अब लिपुलेख भएर मानसरोवर जाने बाटो त्यो व्यापारिक मार्गको रूपमा अब निर्माण गर्ने र त्यसलाई विस्तार गर्ने भनेर भारत र चीन बीचमा एक खालको हस्ताक्षर भएको छ, जहाँ भारतका परराष्ट्र मन्त्री एस जयशङ्कर र चीनका विदेश मन्त्री वाङ यी बीचमा त्यो हस्ताक्षर भएको थियो, जसले गर्दा नेपालको सोभरेन्टीमाथि एउटा ठुलो प्रश्न सिर्जना भएको छ। नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको 370 वर्ग किलोमिटर क्षेत्र अब भारतले खर्लप्प निलेको अवस्थाको बीचमा अब यो फर्काउन नेपालले के गर्नुपर्छ? संयुक्त राष्ट्र सङ्घदेखि लिएर विभिन्न निकायहरूसम्म जानुपर्छ कि पर्दैन? कूटनीतिक तौरबाट कसरी वार्ता गर्नुपर्छ? विश्वलाई नेपाल भारतले मिचिरहेको छ भन्ने सन्देश दिन नेपालले के कस्ता अभियानहरू चलाउनुपर्छ भन्ने विषय पनि र सँगसँगै समसामयिक राजनीतिक विषय पनि हामीले केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धेरै धन्यवाद यहाँ र यहाँको सहकर्मी टिमलाई।
विषयवस्तुको प्रारम्भ, तपाईँ लामो समयदेखि कलम चलाउनु भयो लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता यावत सवालमा, देशको भौगोलिक अखण्डताको सवालमा। अहिले फेरि लिपुलेख भएर मानसरोवर जाने मार्ग व्यापारिक केन्द्रको रूपमा, व्यापारिक मार्गको रूपमा विकास गर्ने भनेर दुई देशले त हस्ताक्षर गरे, न नेपाललाई सोधियो न नेपाललाई जानकारी नै दिइयो। अब यो अवस्थाको बिचमा नेपालले चाहिँ के गर्ने? अब एउटा अप्ठ्यारो परिस्थितिमा नेपाल छ।
एकदमै यो विषयमा यहाँले लामो समयदेखि कलम चलाइरहनु भएको छ भन्नुभयो, मलाई सम्झना पनि आयो। अहिले यहाँसँग कुरा हुनु पूर्व मैले मेरो पुरानो फाइलहरू हेरिरहेको थिएँ।
हजुर
2055 सालको असारको 14-15 गते मैले नेपाल समाचार पत्र राष्ट्रिय दैनिकमा एउटा ठुलो प्रथम पृष्ठमा एउटा सामग्री लेखेको थिएँ। त्यो रङ्गीन कलेबरमा थियो।
हजुर,
म अलिकति अनुमति हुन्छ भने देखाउँछु है।
कृपया कृपया कृपया।
यो चाहिँ अब यस्तो धेरै छन्, मैले झन्डै
2055 सालमा तपाईँले समाचार पत्र, नेपाल समाचार पत्रमा लेखेको आर्टिकल, त्यो पनि फ्रन्ट पेजमा।
हो यो 54 सालदेखि मैले फलोअप गरेँ, 54देखि।
हजुर,
यो चाहिँ 54देखि फलोअप गर्दै आएको यो 57मा प्रकाशित हो। योभन्दा अगाडि पनि धेरै पटक मैले लेखेको छु। सर्वोच्च अदालतको आदेशबारे परराष्ट्र मन्त्रालय अनभिज्ञ।
मन्त्रालय अनभिज्ञ भनेर लेख्नु भएको रहेछ।
यो म एकचोटि नागरिकहरूका लागि, राजनीतिक कर्मीहरूका लागि पनि, सरकारका लागि पनि अनुमति चाहन्छु है प्रस्तुत गर्ने।
हजुर, कृपया कृपया कृपया।
यसमा देखिहालिन्छ स्वागत नेपाल भनेर लेखिएको त्यो कलर चाहिँ प्रथम पृष्ठमा प्रकाशित थियो। सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालयलाई सन् 1815 को सुगौली सन्धिको आधिकारिक दस्तावेज बुझाउन 2055 सालदेखि पटक पटक आदेश दिएकोमा हालसम्म सो आदेशको पालना भएको छैन, गरिएको छैन। 55 सालदेखि आदेश पटक पटक सर्वोच्च अदालतले दियो। 2054 साल असार 31 गते योगी नरहरिनाथ समेत 7 जनाले मन्त्रीपरिषद सचिवालय, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, श्री 5को सरकार, संसद सचिवालयलाई समेत प्रत्यर्थी बनाई सन् 1950को नेपाल भारत बीचको शान्ति तथा मैत्री सन्धिको धारा 8 बमोजिम सन् 1815को सुगौली सन्धि समेतका इस्ट इन्डिया कम्पनीसँग गरेका सम्पूर्ण सन्धिहरू निष्क्रिय घोषित गरी पाउन रिट निवेदन दर्ता गरेपछि सर्वोच्च अदालतले सो आदेश दिएको थियो। यो मैले भन्न खोजेको अहिले इन्डियन प्राइम मिनिस्टर मोदीले कुनै पनि ऐतिहासिक दस्तावेजहरूले यसलाई पुष्टि गर्दैन जो नेपाल सरकारले चुच्चे नक्सा प्रकाशित गर्यो भनेर भन्नुभएको यहाँले सुन्नुभयो। योसँग सम्बन्धित छ है यो समाचार। 2055 सालदेखि हालसम्म पटक पटक सो सन्धिको आधिकारिक प्रति बुझाउन आदेश भई पत्राचार गरे पनि हालसम्म कुनै पनि जवाफ प्राप्त हुन सकेको छैन। यो भनेको 30 वर्ष अगाडिको घटनाको समाचार हो है।
महाकाली सन्धिको कुरा
यो चाहिँ मैले सर्वोच्च अदालतले त्यहाँ परेको मुद्दाको बारेमा दिएको आदेशहरू।
भनेको 30 वर्ष अगाडि लेख्नु भएको।
सर्वोच्च अदालतको प्रवक्ता चाहिँ अहिले पछाडि यो प्रशासनिक अदालतको अध्यक्ष हुनुभएको काशीराज दाहाल त्यति बेला सर्वोच्च अदालतको प्रवक्ता हुनुहुन्थ्यो। उहाँसँग मैले कुरा गरेको त्यो बेलामा काशीराज दाहालले बताउनु भयो भनेर लेखेको छु। सो रिट निवेदनका सम्बन्धमा सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालय र नापी विभागसँग सम्पर्क गर्दाखेरि 1815को सुगौली सन्धिको आधिकारिक प्रति नेपाल अधिराज्यको 1974को मानचित्र बुझाउन समेत आदेश गरेकोमा हालै मात्र नापी विभागले, हेर्नु त्यति बेला सर्वोच्चले आदेश गरेको थियो कि एउटा 1974को नेपालको आधिकारिक मानचित्र, नेपालको नक्सा कस्तो हो। मैले यो अहिलेको संविधान बन्दाखेरि त्यति बेलाको 75वटै जिल्लामा पुगेर एउटा अभियान चलाएको थिएँ। धेरै टेलिभिजनहरूमा, अहिले पनि युट्युबहरूमा भिडियो छ, नेपालको संविधानमा नेपालको मानचित्र राख्नुपर्छ भनेर। विश्वका धेरै देशले आफ्नो संविधानमा मानचित्र राख्छन्। हेर्नुहोस् है, मैले त्यो बेला चाहिँ क्याम्पेन चलाएको थिएँ, त्यो ल्याएर संविधान सभालाई पनि बुझाएको थिएँ, तर कसैले संविधान सभामा कुनै सांसदले त्यो आवाज उठाउन आँट गरेन। अब यो प्रसङ्गमा त्यो मानचित्र 1974को नेपालको जुन आधिकारिक थियो नि, हो त्यो मानचित्र पनि बुझाऊ भनेर सर्वोच्च अदालतले भनेको थियो। योगी नरहरिनाथज्यू लगायत रामजी विष्टज्यूहरूले हाल्नु भएको रिटमा नेपालको मानचित्र सर्वोच्च अदालतमा बुझाएको महानिर्देशकले त्यति बेला नापी विभागले चाहिँ बुझायो, तर अरूले बुझाएनन्। समयमा मानचित्र र सो सन्धिको प्रति प्राप्त नभएका कारण हालसम्म नेपाल यो निवेदनको पेशी हुन सकेको छैन, त्यति बेला प्रवक्ता काशीराज दाहालज्यूले भन्नुभयो। परराष्ट्र मन्त्रालयले सन्धिको आधिकारिक प्रति हालसम्म सर्वोच्च अदालतलाई उपलब्ध नगराउनुको कारणबारे नेपाल समाचार पत्रसँग परराष्ट्र मन्त्रालयका प्रवक्ता ज्ञानचन्द्र आचार्यज्यूपछि चाहिँ होइन राजदूत हुनुभयो, उहाँले मसँग कुरा गर्नुभएको थियो। सो विषयमा हालसम्म आफूलाई कुनै पनि जानकारी नभएको र अध्ययन गरिरहेको बताउनु भयो। त्यति बेला ज्ञानचन्द्र आचार्यज्यू पछि संयुक्त राष्ट्र सङ्घीय स्थायी प्रतिनिधि पनि हुनुभयो। परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई कुनै पनि कुराहरू बुझाउनु पर्ने, जवाफ दिनुपर्ने देखिएको वा त्यस्तो पत्र प्राप्त भएको छैन, तर परराष्ट्र मन्त्रालयले सम्मानित सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्न खोजेको होइन, ज्ञानचन्द्र आचार्यले भन्नुभयो मसँग। तर सर्वोच्च अदालतको रिट शाखाबाट प्राप्त जानकारी अनुसार सो सम्बन्धमा 55 सालदेखि नापी विभागलाई 2 पटक, परराष्ट्र मन्त्रालयलाई 4 पटक आदेश पालना गर्न पत्र पठाइएको छ। परराष्ट्र मन्त्रालयसँग नै सन्धिको आधिकारिक प्रति नभएको कारण, अब हेर्नुहोस् मोदीले अहिले किन यसरी भन्दैछन्, हाम्रो परराष्ट्र मन्त्रालयसँग नै सो सन्धिको आधिकारिक प्रति नभएको कारण हाल मन्त्रालयले सो कुरा सार्वजनिक गर्न मिलेको छैन र सर्वोच्च अदालतलाई जवाफ दिन सकेको छैन। मन्त्रालयबाट त्यति बेला मलाई प्राप्त जानकारी मैले लेखिदिएँ प्रथम पृष्ठमा। हाल मन्त्रालयले ब्रिटिस सङ्ग्रहालयका लागि सो सन्धिको आधिकारिक प्रति सुरक्षित त्यहाँ एक प्रति रहेको छ, त्यसकारण ब्रिटिस राजदूतावाससँग सन्धिको प्रति प्राप्त गर्न सम्पर्क त्यति बेला परराष्ट्र मन्त्रालयका केही विज्ञहरू जो दलहरूबाट सञ्चालित थिएनन् उनीहरूले प्रयत्न गरिरहेका थिए, त्यो मलाई बताएका थिए, मैले त्यो बेला लेखेँ। 1950को शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार, अब मुख्य कुरा 8 अनुसार नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएका सम्पूर्ण सन्धिहरू खारेज हुने उल्लेख भएबाट नेपालको भौगोलिक सीमा विशाल नेपाल टिस्टादेखि काङ्गडासम्मबाट हालको अवस्थासम्म सङ्कुचन गर्ने 1815को सुगौली सन्धि खारेज गरी बृहत नेपाल नै कायम गरी पाऊँ भन्ने रिट निवेदनमा त्यति बेला योगी नरेन्द्रनाथज्यूले लेख्नु भएको थियो। अब यो किन यस्तो हो भने नि, यो सुगौली सन्धिको प्रति जो सन्धिले नेपाललाई खुम्च्यायो सुगौली सन्धिले, तर 1950को शान्ति तथा मैत्री सन्धिले चाहिँ ब्रिटिस सरकारसँग, इस्ट इन्डिया कम्पनीसँग भनेको अहिलेको इन्डियासँग र ब्रिटिस सरकारसँग भएका सबै सन्धिहरू खारेज हुने भनेर 1815को सुगौली सन्धि पनि खारेज भएपछि त नेपाल फेरि विशालमा परिणत हुने भयो। हो त्यो कुरा चाहिँ शान्ति तथा मैत्री सन्धि 1950को धारा 8मा लेखिएको छ। त्यसले के भन्छ भने, so far as the matter dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and engagements entered into on behalf of India between the British government and the government of Nepal. यो धारा 8ले शान्ति तथा मैत्री सन्धिकोले भन्यो। यसो हुँदाखेरि हामी अहिले जुन अवस्थामा छौँ त्यो अवस्थाभन्दा अगाडि जान सक्ने स्थिति थियो। यही भएको हुनाले विदेशीहरूसँग मिलेका ब्युरोक्रेसीका मान्छे, राजनीतिक दलका मान्छेहरू, उनीहरूले यो नेपालको आधिकारिक मानचित्र 1974 को त्यो पनि लुकाए, सुगौली सन्धिको आधिकारिक प्रति पनि लुकाए। अब हेर्नुहोस्, 1974 को त्यो आधिकारिक नेपालको मानचित्र जुन छ नि, त्यो मानचित्र चाहिँ एउटा ब्रिटिस सङ्ग्रहालयमा छ, बेलायतमा छ। अर्को नेपालीहरूले बेचे, खास गरिकन ब्युरोक्रेसीका मान्छेहरूले, नेताहरूले। यो कुरो मैले 2060 सालमा प्रकाशित गरेको मेरो मातृसम्भोग भन्ने उपन्यासमा पनि, त्यो उपन्यासको बारेमा धेरैले गलत चर्चा गरे। मातृसम्भोग भनेको मातृ बलात्कार भनेको मातृभूमिको बलात्कारलाई मैले सङ्केतकका रूपमा लिएर मातृसम्भोग भन्ने उपन्यास लेखेका थिएँ। त्यसमा पनि यो विषयलाई मैले उल्लेख गरेको छु। हेर्नुहोस् है, अब यसमा अर्कोतर्फ केही समयअघि नेपालमा भएको भारत र नेपालबीचको परराष्ट्र सचिव स्तरीय वार्तामा भनेको यो 2057 सालमा 1950 को सन्धिको पुनरावलोकन गरिने सहमति त्यति बेला भयो, त्यो सार्वजनिक भयो, मैले नै समाचार लेखेको हो। तर त्यसपछि अगाडि बढेन यो कुरा। अब शङ्का सिर्जना भएको त्यति बेला चाहिँ योगी नरनाथज्यूहरूको रिटमा उल्लेख गरिएको थियो। उहाँका अनुसार 1950 को सन्धिको धारा 8 नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएका सम्पूर्ण सन्धि खारेज गरिने प्रष्ट उल्लेख भएको कारण सो धारालाई पुनरावलोकनका नाममा हटाइने वा संशोधन गर्ने सहमति भएमा नेपालले आफ्नो गुमेको भूभागहरूमाथि दाबी गर्ने अधिकार समेत गुम्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ। यसरी त्यो बेला जुन लेखिएको थियो, यो सम्पूर्ण कुरा चाहिँ अहिलेसम्म जुन विवादित छ नि, यो विवादित प्रसङ्गलाई समाधान चाहिँ कसरी गर्ने हो त भन्दा
यसको उपाय के हो?
यो केपी ओलीज्यूले जति बेला चुच्चे नक्सा प्रकाशित गर्नुभयो नि, त्यो चुच्चे नक्सा प्रकाशित गरेको कुरा नै अन्तर्राष्ट्रिय कानुन बमोजिम मिलेको थिएन भनेर त्यति बेला सायद यहाँको पनि च्यानलमा मैले बोलेको कुरा सार्वजनिक छ। मैले त्यति बेलादेखि भनिआएको छु। धेरैले त्यहाँ चाहिँ दीपावलीको नि के के गरे, तर म कानुन बुझेको पढेको, संयोगले म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी भएको हुनाले मैले जानेको बुझेको पढेको के हो भने यसरी दुई देशबीचको सिमानामा विवाद भयो भने त्यो विवादको समाधान जसरी दुई व्यक्तिहरूको घर जग्गाको सिमानाको विवाद भयो भने सल्टाउने, त्यसलाई कन्फर्म गर्ने, सर्वे गरेर यकिन गर्ने काम कसले गर्छ? अमिनले गर्छ।
अमिनले गर्छ।
त्यो अमिन यहाँदेखि उतापट्टि तपाईँको छ, यहाँ यता मेरो छ, मैले तपाईँको अलिकति मिचेँ भन्ने तपाईँलाई लाग्यो, तपाईँले मेरो मिच्नुभयो भन्ने मलाई लाग्यो भने हामी दुवैजना मिलेर अमिन ल्याएर समझदारीमै अमिनलाई नपाउन सक्छौँ। एक
साथमा ढुङ्गो गाडिदिने काम अमिनले गर्छ।
हो। अब ल तपाईँ र म मिलेनौँ, तपाईँले मात्रै पनि अमिन ल्याउन सक्नुहुन्छ, त्यो निवेदन हालेर ल्याउन सक्नुहुन्छ, रोबरमा अरू ओरतिर परतिरका बस्छन्, अनि त्यसलाई पछि विवाद भयो, अदालतमा केस पुग्यो भने त्यसलाई पनि रिफरेन्सको रूपमा अदालतले लिन्छ। अब यस्तै देश देशबीचको सिमानामा विवाद भयो भने सामान्य व्यक्ति व्यक्ति बिचको अमिनले छुट्याउने जस्तै अन्तर्राष्ट्रिय अमिन पनि हुन्छ नि। हो, यो अन्तर्राष्ट्रिय कानुनको बारेमा एमाले भित्र पनि परराष्ट्र विभाग छ, त्यहाँ पनि विज्ञहरू छन्, तिनीहरूले यसरी नक्साहरू प्रकाशित गर्दा कसरी गरिन्छ, गर्ने गरिन्छ भन्ने प्रक्रिया पुरा गरेर गरेन। म जहिले पनि प्रक्रियाको पक्षमा छु। हेर्नुहोस् है, प्रक्रियाले त हामीलाई कहाँ पुर्याउँछ? टिस्टा टु काङ्गडा, नेपालको सिमाना। यो अघि भनेको 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 क्रियान्वयन हुने बित्तिकै सुगौली सन्धि खारेज हुन्छ, सुगौली सन्धि खारेज हुने बित्तिकै टिस्टा टु काङ्गडा नेपाल पुग्छ। अब हो यो अन्तर्राष्ट्रिय अमिन भनेको को हो भन्दा international border research unit IBRU डोरहममा बेलायतमा त्यसको चाहिँ केन्द्रीय त्यो इन्स्टिच्युटको चाहिँ इन्स्टिट्युसनको तपाईँको कार्यालय छ। डोरहम विश्वविद्यालयले अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय एजेन्सिजहरूको मान्यता प्राप्त गरेर काम गरिरहेछ। यसले विश्वका धेरै यस्ता विवादित तपाईँको डिस्प्युटेड बोर्डर लाइन्सहरूलाई चाहिँ सेटलमेन्ट गर्ने काम गरेको छ।
त्यहाँ इन्डियासँग अलिकति कुरा गरेर इब्रुमा नेपाल र इन्डियाले संयुक्त रूपमा निवेदन दिन सक्छन्। यो अन्तर्राष्ट्रिय कानुन हो। प्रकाशित गर्नुभन्दा पूर्व नै पनि इब्रुको प्रतिनिधिहरू लिएर आएर राखेर इन्डियाले नमाने पनि आफैले पनि लिएर आएर उनीहरूलाई एकचोटि सर्वे गराएर अनि चुच्चे नक्सा प्रकाशित गर्नुपर्ने हो नि त। हेर्नुहोस् है, प्रक्रिया त व्यक्तिले पनि पुरा गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ। हो, यो कुरा नगरिकन गर्नु भनेको केपी ओलीले राष्ट्रवादको नारा दिएर झुक्याउनु हो जनतालाई। यिनले झुक्याएका मात्रै हुन्, यिनले कुनै प्रक्रिया पुरा गरेका छैनन्। यिनले प्रधानमन्त्री कार्यालयमा पनि राख्दैनन्। यहाँ विदेशीहरू आउँदाखेरि उनको कार्यालयमा इन्डियाबाट आएकाहरू आएको बेलामा प्रधानमन्त्री कार्यालयमा भएको चुच्चे नक्सा भएको नेपालको नक्सा हटाएर भित्र लुकाउँछन् अनि भेटेर पठाउँछन्। हेर्नुहोस् है, उनको निवासमा पनि त्यही गर्छन्। र पाठ्यक्रममा नेपालको मानचित्र पनि उनले छाप्न सकेनन्, नोटमा छाप्न सकेनन्। यो सबै झुक्याएको ओलीले। नझुक्याउने हो भने इब्रुको चाहिँ रोहबरमा मात्र यस्तो प्रकाशित गर्ने चलन छ विश्वव्यापी रूपमा, कानुनै यही हो। उनले त्यो प्रक्रिया पुरा नगरिकन जुन गर्दैछन् यो झुक्याएको हो, यिनको खोक्रो राष्ट्रवाद हो भनेर मैले पहिल्यै भनेको।
खैर, यो अब तुलसी, न्युराङ, गुन्जी, कुटी, नाभी जस्तो नेपाली बस्तीहरू त्यहाँ पहिला थियो,
अब हजुर हो।
कहिलेदेखि त्यो भारतको अधीनस्थ भयो होइन? अब अहिले त नेपाली सम्भवतः त्यहाँ हामीले नेपालको भूमि त भन्छौँ, तर त्यहाँ बसेका नागरिकहरूसँग नेपाली नागरिकता छ कि छैन भन्ने पनि प्रश्न गर्नुपर्ने हुन्छ। यो कहिलेदेखि नेपालले त्यो भूभागको स्वायत्तता गुमायो ल, यो भनिदिनु त।
अब हेर्नुहोस् है, अहिले पनि स्वायत्तता भन्दा पनि नेपालको आफ्नो सार्वभौमिकता गुमाएको छैन। त्यो विवादित छ एउटा, त्यो विवादित छ, हो विवादित छ।
त्यो विवादित कहिलेदेखि बन्यो भनौँ न?
अर्को कुरा खासमा विवादित एकदमै आँखा चिम्लेर सत्य बोल्नु पर्दाखेरि 1950 को शान्ति तथा
मैत्री सन्धि
मैत्री सन्धिको धारा 10 ले के भन्यो भने यो सन्धिमा उल्लेख भएका धाराहरूको कार्यान्वयन गर्नलाई तत्कालै सुरु गर्नुपर्नेछ, तत्कालैदेखि यो लागू हुनेछ। 9ले भन्यो। 10ले चाहिँ एक वर्षभित्र अर्को पक्षलाई जानकारी दिएर यो सन्धि तिम्रो मान्दिन भनेर भन्न पनि सकिने व्यवस्था गरेको छ। हामीले त्यो तत्कालै कार्यान्वयन गर्न नथालेदेखि यो समस्याको बिउ रोपियो एउटा। दोस्रो, हामीले अब सुगौली सन्धि एकतर्फी भङ्ग भएको घोषणा पनि गर्न सक्छौँ। अन्तर्राष्ट्रिय कानुन जहिले पनि एकतर्फी घोषणाबाट पनि नमान्न सकिन्छ र त्यसलाई खारेज भएको घोषणा एकतर्फी नै गर्न सकिन्छ।
आकर्षित हुन्छ।
यो अन्तर्राष्ट्रिय कानुन हो। के पढेका छैनन् यो देशका नेता, मन्त्री, सांसद, यिनका परराष्ट्र विभाग, त्यहाँका विज्ञ, बुद्धिजीवी सङ्गठन, बुद्धिजीवी परिषद के के छन् नि पार्टीका, यिनले बुझाइदिएको खोइ, यिनले नबुझेको भएको हुनाले यो मैले तपाईँको फलोअप गर्न थालेको 51 सालदेखि हो, लेखेर हेर्नु नियमित रूपमा सञ्चार माध्यममा, कहिले मिडियामा। अर्को कुरा एउटा तपाईँलाई अचम्म लाग्ला, चाहिन्छ भने अहिले नै पनि देखाउन सक्छु। यो संविधान सभाको निर्वाचनको बेलामा नेकपा माओवादीले निकालेको इलेक्ट्रल पोस्टर जुन थियो, त्यो तपाईँको निर्वाचनको पर्चा पम्पलेट थियो। त्यो पम्पलेटमा नेपालको चाँदनी दोधारा महाकाली पारीका दुईवटा त्यति बेलाका गाविसहरूलाई हटाएर प्रकाशित गरेको थियो नेपालको नक्सा। मैले त्यो नक्सा देखाएर कञ्चनपुरको भीमदत्त नगरपालिकाको त्यो चाहिँ पैयुँको बोट अगाडि चाहिँ ठुलो सभामा देखाएर अनि टेलिभिजनमा पनि प्रसारण गरेको छु। त्यति बेलाको इमेज च्यानल, बेलायतबाट चल्ने नेपाली टेलिभिजन, अनि यो तपाईँको चाहिँ नेपाल टेलिभिजन 2 भन्ने थियो, NTV 2, त्यसबाट समेत प्रसारण गरेको छु। अहिले पनि मैले मेरो त्यो ठिकठाकमा हेर्न सक्नुहुन्छ साथीहरू, फोटै देखाएर गरेको छु। यसो किन गर्छन् होला? एउटा हामीले यति मात्रै होइन, अधिवक्ता लोकेन्द्र ओलीज्यू लगायत साथीहरू हामी सबैले बहस पैरवी गऱ्यौँ सम्मानित सर्वोच्च अदालतमा। हामी यो सिमाना यी सन्धिहरूको अन्तर्गत अन्तर्राष्ट्रिय कानुन बमोजिम प्राप्त पुनः गर्नका लागि प्रशस्त ठाउँहरू छन्, तर सरकारले कहिले पनि कदम अगाडि बढाएन। सरकारले कहिले पनि कदम अगाडि नबढाएपछि सरकारलाई पनि आदेश दियोस्, नेपालबाट सम्भव छैन भने अघि मैले भनेको इब्रुमा जान, इन्टरनेसनल बोर्डर रिसर्च युनिटमा जान र अन्तर्राष्ट्रिय अदालतमा गएर यो डिस्प्युटेड बोर्डर लाइन्सहरूको सेटलमेन्टका लागि जति पनि हैन विवादित सीमा रेखाहरू छन् यसको समाधानका लागि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने पनि प्रशस्त हाम्रो डोमेस्टिक लिगल इन्स्ट्रुमेन्ट्सहरूदेखि लिएर जति हामीलाई घरेलु कानुनी संयन्त्रहरू छन् त्योदेखि लिएर अन्तर्राष्ट्रिय हामी पक्ष भएका सन्धि सम्झौताहरूमा पनि आधारहरू छन्। तर अन्तर्राष्ट्रिय अदालत किन सरकार गएन? एकतर्फी नै पनि कुनै यस्ता असमान सन्धिहरू खारेज गर्न सक्ने व्यवस्था छ अन्तर्राष्ट्रिय कानुनको, यो किन गएन, जानका लागि आदेश जारी गरी पाऊँ भनेर सम्मानित सर्वोच्च अदालतमा फेरि मुद्दा दायर गरेपछि कारण देखाउ आदेश जारी गर्यो सर्वोच्च अदालतले, तर सरकारले कहिले कारण पनि नदिएर लत्याइरहेको छ।
खैर अब कारण पनि देखा।
अब हेर्नुहोस् है, यो स्थितिमा हामीले त सकेसम्म हामी बौद्धिक मान्छेहरू, कानुनी मान्छेहरू होइन, लेख्ने पढ्ने कलम चलाउने मान्छेहरूले त त्यही बमोजिम लड्नु पऱ्यो नि त लडाइँ, जो शान्तिपूर्ण पनि हुन्छ। अब हो यो कुरा चाहिँ सोधीखोजी हुनुपर्ने हो। खालि यस्तो विषय आएपछि मात्रै किन मिडियामा आउँछ?
जस्तो
हामी त लडाइँ लडाइँ छौँ त।
2018 सालमा त्यहाँ जनगणना भयो होइन, त्यहाँ नेपाली जनगणना गर्ने प्रतिनिधिहरू त्यहाँ पुगे होइन, अनि त्यसको दस्तावेज पनि हामीसँग आज छ।
हो हो, पुग्नुभयो हाम्रो पुण्य। हजुर हो,
तर पछि गएर कहिले त्यो नेपालको त्यो सिमानामा ध्यान पुगेन, त्यसपछि भारतले प्रभुत्व जमायो। यो घटनाक्रमको विकास चाहिँ कहाँबाट सुरुवात भयो, यसको प्रादुर्भाव?
मैले अघि बताएँ नि, एउटा जग भनेको चाहिँ त्यहाँबाट हो। जति बेलादेखि हामीले क्रियान्वयन सुरु गर्नु पर्थ्यो त्यो गरेनौँ। त्यो नगरिसकेपछि एउटा वास्तवमा हामी खालि पशुपतिनाथले चलाएको मुलुक भनेर भन्छौँ बेला बेला, साँच्चै पशुपतिनाथले चलाए जस्तो लाग्छ होइन।
पशुपतिनाथको भरोसा।
म तपाईँको ताप्लेजुङदेखि दार्चुलासम्म पुगेको छु। अघिल्लो पटक पनि यहाँहरूले नै न्युज बनाउनु भएको थियो, हाम्रै साथीहरू त्यहाँ पुगेर पनि अनसन बस्दाखेरि हिउँले पुरिएपछि हामीले हेलिकप्टरबाट चाहिँ उद्धार गरेर लिएर आएको केन बस्यालज्यूलाई थाहा छ, यहाँ आफैले चाहिँ त्यति बेला पनि रिपोर्टिङ गर्नुभएको छ त्यो बारेमा। अब अहिले पनि तपाईँको चाहिँ हाम्रै भूमि यो ठाउँ मात्रै हो नेपालको जहाँ नेपालीहरू जान पाउँदैनन्, अर्को देश भएर पुग्नुपर्छ, त्यो पनि अनुमति दिँदैन सबैलाई।
दार्चुलाको त्यो माथिल्लो भूभाग।
हो, माथिल्लो भूभाग। यो स्थितिमा हामीले के गर्यौँ भने चाइनातर्फको सीमारेखाहरूको सुरक्षाका लागि प्रति किलोमिटर चाहिँ हामीले राखेका छौँ 14 जना सुरक्षाकर्मी। इन्डियातर्फको सीमाको सुरक्षाका लागि हामीले प्रति किलोमिटर 3 जनाको हिसाबले राखेका छौँ। हेर्नुहोस् है, अहिले हेर्दाखेरि डेटाले यस्तो देखाउँछ। अब उता चाइनाले राखेको छ प्रति किलोमिटर 41 जना। हेर्नुहोस्, इन्डियाको त सङ्ख्या नै गणनै छैन। यो स्थितिमा हामीले कसरी हाम्रा सुरक्षा संयन्त्र, रक्षा संयन्त्र, सीमा रक्षा बलहरू व्यवस्था गरेका छौँ कि छैनौँ, यी धेरै कुराहरूले तपाईँको चाहिँ निर्भर गर्छ।
यो ब्रिटिस इन्डिया गभर्मेन्टले निकालेको नक्सा, ब्रिटिस इन्डियाको नक्सा भनौँ न,
इस्ट इन्डिया कम्पनीको
सन् 1827, सन् 1856 र सन् 1873 को नक्सामा स्पष्ट रूपमा कालापानी महाकालीको मुहान भनेको लिम्पियाधुरा नै हो भनेर इङ्गित गरेको छ होइन, प्रष्ट रूपमा।
हो हो हो, हजुर हजुर
र यो 2018 सालमा नेपालमा सैन्य तालिमदेखि लिएर यावत नाउँमा नेपालमा भारतीय सेना प्रवेश गर्यो र 18 ठाउँमा क्याम्प खोलियो।
हजुर हजुर हजुर
र मूलभूत रूपमा लिम्पियाधुरा र कालापानी लिपुलेखको कुरा गर्दा कालापानीमा क्याम्प चाहिँ 1962मा राखियो, जति बेला इन्डिया र चाइनाको चाहिँ युद्ध भएको थियो।
हजुर हजुर
त्यो समयमा कमी कमजोरी गल्ती सरकार पक्षको भयो, त्यो युद्ध सकिसके पछाडि हटाउ भन्नु पर्थ्यो, त्यो चाहिँ त्यति बेला गभर्मेन्टले भनेन भनेर टिका टिप्पणी गर्छन् अहिलेका नेता कार्यकर्ताहरू।
हो। यसो छ, त्यो बेला चाहिँ यसो छ, राजा महेन्द्रको सवालमा त के हो भने राजा महेन्द्र
राजा महेन्द्रलाई ब्लेम लगाउँछन्, त्यो वीरेन्द्रले पनि गरेनन्, महेन्द्रले पनि गरेनन्।
होइन, यसो हो, राजा महेन्द्रलाई त्यति बेला हामीलाई राजा महेन्द्रले नै हो सबै ठाउँको हटाएको मन्त्री परिषदमा हो, त्यही मैले भन्दैछु, हो त्यही भन्दैछु।
अरू 17वटा त हटाए, तर एउटा त्यो कालापानीको चाहिँ
हाम्रो मन्त्री परिषदमा इन्डियनहरू आएर बस्थे बैठकमा, हो, 17 ठाउँको हटाइयो। त्यति बेला नहटाइएको चाहिँ किन
26 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा हटाइयो त्यो।
हो, त्यो किन हो भने एउटा पत्र छ इन्डियन गभर्मेन्टले लेखेको, त्यो पत्र चाहिँ हामीलाई यहाँबाट सर्नका लागि केही समय लाग्ने भयो, केही समय उपलब्ध गराइ पाऊँ भनेर इन्डियन पक्षले राजा महेन्द्रलाई भनौँ त्यति बेलाको सरकारलाई लेखेको पत्रका आधारमा केही समयका लागि अर्को व्यवस्था गरेर सेटल उनीहरूको टुकडीलाई सार्नका लागि समय माग भएर पत्र आयो। हो, यो पत्र आएपछि अनि महेन्द्रले केही समयका लागि त्यो सेटलमेन्ट टुकडीलाई गर्नका लागि चाहिँ समय दिइबक्स्यो। हो, यो समय दिइसकेपछि राजा महेन्द्रको जम्मा शासन भनेको 9 वर्ष हो। 9 वर्ष मात्रै हो राजा महेन्द्रले गरेको। राजा महेन्द्रको शासन पछि हो
27 सालमा त 27 सालको अन्त्य अन्त्यमा त उहाँ बितिसक्नुभयो,
अब प्रत्यक्ष रूपमा चलेको हजुर।
स्वर्गीय हुनुभयो भनौँ न।
त्यसपछि के भयो, 36 सालको निर्वाचन ताका दलहरू खुला गरिए, त्यसपछि दलहरूका प्रभावहरू सुरु भए। त्यसपछि तपाईँको महेन्द्रलाई लेखेको पत्र जुन थियो नि, त्यो पत्रले के देखाउँछ भने त्यो इन्डियाको भूभाग थिएन भन्ने देखाउँछ। किनभने हामीलाई केही समय पाऊँ भनेर लेखेको त अनुमति मागेको हो नि त, होइन? र स्वाभाविक रूपले तपाईँको चाहिँ इन्डियन स्वतन्त्रता को क्रान्तिमा नेपालीहरूले भूमिका खेलेकै हो, दिएकै हो। नेपालको सम्बन्धमा पनि धेरै हिसाबले इन्डियाको सम्बन्धदेखि लिएर अरू कन्ट्रिब्युसनहरू पनि छ, हाम्रो पनि छ।
धेरै कुरा छ।
अब यो सम्बन्ध रहिरहेको स्थिति भएको हुनाले समय मागेको हिसाबले लिखित रूपमा त्यो समय उपलब्ध गराउनु स्वाभाविक थियो। किनकि यसै पनि राजा महेन्द्रले संविधानमै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका लागि संविधानमै प्रस्तावित गर्नुभएको थियो र शान्ति चाहने भएको हुनाले त्यो समय दिएको। अब हो त्योपछि बदनियत चाहिँ तपाईँको इन्डियन तर्फबाट होइन, इन्डियन पक्षको देखियो समय हो लेखे।
कसको देखिन्छ त? इन्डियन पक्षको? किनभने पत्र उनीहरूले लेखे, पत्र चाहिँ अब हामीले निश्चित समय हामीलाई दिनुहोस्, यहाँबाट सर्न हामीलाई समय लाग्छ भनेर उनीहरूले पत्र लेखे।
अब हो यो पत्र लेखेको चाहिँ हो, अब हो यो पत्रको सन्दर्भमा चाहिँ पत्र सुरक्षित, यसको दुईटा प्रमाणहरू छ।
पत्र सुरक्षित छ कि छैन आजको दिनमा हामीसँग?
एउटा ऋषिकेश शाहको संस्मरणमा यो कुरा उल्लेख छ, हेर्नुहोस् है, एउटा। दोस्रो डाक्टर भेखबहादुर थापा जो नेपालको परराष्ट्र मामिलामा हेनरी किसिन्जर सरह मानिन्छ, उहाँ संयुक्त राष्ट्र सङ्घीय स्थायी प्रतिनिधि पनि हुनुभएको होइन, उहाँले उल्लेख गर्नुभएको छ र अर्को कीर्तिनिधि विष्ट स्वयंले उल्लेख गर्नुभएको छ। त्यहाँ उहाँहरूले यसको प्रामाणिकतासहित चाहिँ प्रस्तुति दिनुभएको छ आफ्नो। यसले के देखाउँछ भने नेपालले इन्डियातर्फबाट गरिएको हो
होइन, त्यो त पत्रको आधारमा उहाँहरूले कोड गरेर लेख्नुभयो होइन, लेख्ने राइटरहरूले एज अ तपाईँले लेखे पनि मैले लेखे पनि त्यो सम्बन्धमा अध्ययन गरेर उहाँहरूले लेख्नुभयो।
अब बदनियत चाहिँ इन्डियन पक्षको रहेछ हो होइन। उहाँहरूले त
तर ठ्याक्कै सरकारसँग त्यो पत्र चाहिँ छ कि छैन होला आजको दिनमा?
उहाँहरूले त त्यो भोगेकै कुरा लेख्नुभयो।
भोगेकै कुरा लेख्नुभयो। त्यो अभिलेखालयमा चाहिँ हो सबै उहाँहरू आफै त्यसको क्यारेक्टरहरू हो नि, पात्रहरू नै उहाँ स्वयं हो।
भोगाई अध्ययन सबै कुराको पाटो रह्यो त्यसमा। पत्र चाहिँ सके छैन होला त्यो त्यति बेलाको भारतीय सरकारले लेखेको पत्र आज नेपाल।
होइन, यसो सोधेको नै उहाँको मेमोरीमा छ जस्तो लागेको छ मलाई, हाम्रो ऋषिकेश शाहज्यूकोमा। यो कुरालाई सबभन्दा पहिला रिभिल गर्ने व्यक्ति नै ऋषिकेश शाहज्यू हुनुहुन्छ, उहाँले गर्नुभएको। र यो इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ तपाईँको सेटलमेन्ट गर्ने इब्रुलाई पत्र पनि लेखिएको छ नेपालको तर्फबाट। त्यो पत्र लेख्ने मध्येको एकजना अहिले पनि हुनुहुन्छ हिरण्यलाल श्रेष्ठज्यू। हिरण्यलाल श्रेष्ठज्यूसँग हो यो विषयमा चाहिँ फेरि हाम्रो नेपालको सीमाका विज्ञ मात्र होइन, अन्तर्राष्ट्रिय विज्ञ जसले जो एकजना मान्छे नेपालको, अघि मैले भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रुको नेपालको तर्फबाट उहाँ सदस्य पनि हुनुहुन्छ हाम्रो बुद्धिनारायण श्रेष्ठज्यू। उहाँले पनि यो विषयमा चाहिँ धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। र बुद्धिनारायण श्रेष्ठज्यूले चाहिँ यसलाई एउटा यहाँको सन्दर्भ मिल्यो भने सोधिदिनु होला। संयुक्त राष्ट्रसङ्घीय चाहिँ एजेन्सिजहरूमा यसलाई इन्टरनेसनलाइजेसन गर्नका लागि यो विषयमा पत्राचार गर्ने मध्येको उहाँ पनि हुनुहुन्छ सामूहिक रूपमा। र उहाँलाई एउटा इमेल पनि आएको छ, यो तपाईँहरूले त गर्नुभयो, हामी यसलाई चाहिँ नोटिसमा लिन्छौँ, तर on behalf of government of Nepal भनेर चाहिँ हामी गभर्मेन्टकै तर्फबाट पत्राचार नभएको हुनाले रिकग्निसन दिन चाहिँ सक्दैनौँ र सरकारको तर्फबाट पत्र आओस् भन्ने हामी चाहन्छौँ भन्ने रिप्लाई पनि उहाँलाई आएको छ। यो विषयमा मेरो उहाँसँग कुरा पनि भएको छ। अहिले पनि एकदम जिउँदो जाग्दो हुनुहुन्छ, सीमाको विषयमा सबैभन्दा बढी चाहिँ जिउँदो जाग्दो व्यक्तित्व
अब अहिलेको वाङ यी भनेको अहिलेको चिनको विदेश मन्त्री, उनी विदेश सचिव पनि थिए कुनै समय, त्यो 1957 2057को विक्रमसम्म 2057को समयमा होइन।
हो। हो।
पहिले चाइनाको कन्सर्न भनेको नेपालले के भन्छ भन्ने उनीहरूको कन्सर्न देखिन्छ भनेर इतिहासकारहरूले कहीँ कतै व्याख्या गरेको देखिन्छ।
हो,
तर पछि गएर सुशील कोइराला प्रधानमन्त्री बन्दा यो सन् 2014को कुरा,
हजुर
यी दुई देशबीच एक खालको एग्रिमेन्ट भयो।
हजुर
दुवै देशको स्वार्थ, दुवै देशको हित, उनीहरूले व्यापारिक हित देखेर
हजुर
उनीहरूले चाहिँ एक खालको एग्रिमेन्ट गरे। त्यति बेलाको गभर्मेन्ट, सुशील कोइराला नेतृत्वको गभर्मेन्टले दुवै देशलाई पत्राचार पनि गरेको छ यो विषयमा भनेर भनिन्छ।
हजुर। होइन, यो चाहिँ होइन, यो
के हो यो कुरा ल भन्नुहोस् त एउटा। त्यो भारतसँग त्यही कारणले गर्दा रिलेसन बिग्रियो सुशील कोइरालाको। त्यो सुशील कोइरालाको निधन पनि अलिकता अप्राकृतिक तवरलेबाट भयो भन्ने पनि भनिन्छ।
हजुर हो, यो विषय होइन, यो विषय चाहिँ त्यति बेला अहिले नै पनि हामीले सर्च गऱ्यौँ भने मजाले भेटिन्छ।
यो तारबार त्यहाँ जोडिएको छ।
उहाँले एकदम खुलेआम राख्नुभएकै हो र उहाँले औपचारिक रूपमै यी कुराहरू चाहिँ प्रस्तुत गर्नुभएको हो सुशील कोइरालाज्यूले। र व्यक्तिगत रूपमा म उहाँको निवासमै जान्थेँ होइन, राम्रो सम्बन्ध थियो, माया गर्नुहुन्थ्यो, 8-10 चोटिबाट पाउनुहुन्न थियो कहिलेकाहीँ।
अह
त्यो बेलामा पनि उहाँले बताउनु भएको छ। मैले दुर्भाग्यवश उहाँसँग मात्रै उहाँको संस्मरण चाहिँ लेख्न पाइनँ, धेरै जसो नेताहरूको लेखेको छु होइन, डकुमेन्ट्रीहरू बनाएको छु। अब उहाँले यो कुरा प्रष्टसँग राख्नु भएकै हो र नेपालमा राष्ट्रियताको सवालमा आवाज उठाउने व्यक्तिहरूको दुखान्त चाहिँ निधन भएको छ। त्यो उहाँको शङ्कास्पदै थियो। यो संसारमा एउटा मात्रै यस्तो प्रधानमन्त्री हो जो तपाईँको चाहिँ टोयलेटमा लडेर समयमा एम्बुलेन्स नपाएर हस्पिटल जान नपाएर मर्नु पर्यो। विन्स्टन चर्चिल टोयलेटमा जन्मेका थिए होइन, हाम्रो चाहिँ सुशील कोइरालाज्यू त्यसरी तपाईँको मरेको समेत नजिकको मान्छेलाई पनि थाहा नहुने त्यस्तो पनि हुन्छ र।
सुशील कोइराला
इन अफिस प्राइम मिनिस्टर हेर्नु, अब कहिलेकाहीँ तपाईँको एकल जीवन पनि राजनीति कर्मीहरूका लागि चाहिँ अरूले षड्यन्त्र गर्नका लागि सजिलो हुने रहेछ। सायद एकल जीवन थिएन भने उहाँका परिवार, छोराछोरी इत्यादि अरू सदस्यहरू भएको भए त्यस्तो हुने थिएन कि होइन।
जस्तो अब थिए भने
धेरै कुराहरू हुन्छ। जस्तो अब दरबारमा मिडियाको एक्सेस चाहिँ बेलायतको बकिङम प्यालेसमा जस्तो भएको भए त्यो घटना घट्ने थिएन कि, मिडियाको एक्सेस रेगुलर हुन्थ्यो भने होइन।
भएको भए
यस्ता केही कमी कमजोरीहरू हुन्छन्, तर सुशील कोइरालाज्यूले स्ट्रङली उठाउनु भएको हो कुरा,
त्यो समयमा प्राइम मिनिस्टरको लेभलबाट जुन तरिकाबाट उठाउनु पर्थ्यो त्यो उठाउनु भएको
उठाउनु भएको हो त्यो चाहिँ
सुशील कोइरालाले।
हो। अब त्यसलाई हाम्रो चाहिँ के छ भने कुराहरू मात्रै गर्ने, तर फर्मल्ली होइन, पेपर वर्कमा अफिसियल्ली प्रोसिड्युरली नगर्ने चाहिँ हाम्रो कमजोरी हो कि नेपालीहरूको। यस्तो पनि हुन्छ, नेपालको मानचित्र तपाईँको चाहिँ आधिकारिक मानचित्र नहुने अनि भन्दैनन् मोदीले होइन, लम्पसार पर्ने। अब यी अघि मैले प्रस्तुत गरेका यी जति पनि कारणहरू छन् ती कारणहरूले गर्दाखेरि
खैर अब सुन्नुहोस् है, अब संसारका शक्तिशाली राष्ट्रहरूले भौगोलिक सिमाना कमजोरहरूको खुम्चिँदै जाने हो, शक्तिशालीहरूको बढ्दै जाने हो, होइन? वर्ल्डमा साम्राज्यवादीहरूको यो ट्रेन्ड हो। त्यो भित्र चीन पनि एउटा साम्राज्यवादी शक्ति हो, भारत पनि त्यस्तै खालको शक्ति हो, विस्तारवादी शक्ति भनौँ न।
यसो छ, साम्राज्य चाहिँ इम्पेरियलिजम
हिजो तिब्बत चिनले निलेकै हो, सिक्किम भारतले निलेकै हो।
हो। म आउँदैछु। राजा कमजोर भयो भने देश भुटान हुन्छ, नेता कमजोर भयो भने देश सिक्किम हुन्छ। नेपालको सम्बन्धमा अर्को पनि छ, व्यवस्था यस्तो भयो भने देश फिजी हुन्छ। हामीले यो सम्बन्धमा सिधा सिधा साम्राज्यवादको कुरा गर्दै हुनुहुन्छ, बुझ्न जरुरी के छ भने नेपाल भौगोलिक रूपमा मात्रै होइन, त्यो भौगोलिक भन्दा बढी अन्य हिसाबले विदेशीको पोल्टामा गइसकेको छ, जस्तो अदालतकै कारणले पनि गएको छ। इन्डियाले तेल दिँदैन होला भनेर गाडीको नम्बर प्लेटबाट नेपाली लिपि हटायो सर्वोच्च अदालतले विदेशी एजेन्ट भएर। तिमी अहिले
इम्बोस नम्बर प्लेट भनेर
इम्बोस्ट नम्बर प्लेटबाट नेपाली लिपि हटायो, इन्डियाले तेल दिँदैन होला भनेर तिमी अहिले नेपाली लिपि हटाउँछौ, अनि लिपि हराएपछि लिपि चाहिँ कुन देशले दिन्छ तिमीलाई? सर्वोच्च अदालत हो। न्यायाधीशहरू यति पनि माया छैन लिपिको, भाषाको, देशको। संसारका धेरै देशमा इम्बोस नम्बर छ, तर आफ्नै लिपिमा छ त। बुद्धिको बिर्को कहिले खुल्ने हो? सीमा मिचेको भन्दा, भौगोलिक सीमा मिचेको भन्दा धेरै ठुलो अपराध त सर्वोच्च अदालतको यो इम्बोस नम्बर नेपाली लिपि नराख्ने गरिकन राख्नलाई जुन जबरजस्ती आदेश दिएको छ र असोज 1 गतेदेखि लागू गर्ने भनेको छ, यो नेपाल बेचेकै हो अदालत स्वयं समेतले। यसलाई कुनै पनि हालतमा मानिँदैन, नेपाली लिपि नै राखिन्छ। एक बरु सबै सवारी साधन चलाउनेहरू जेल जान तयार भए हुन्छ। तपाईँ देख्दै हुनुहुन्छ सिमाना मात्रै मिचिएको। आज 87 ठाउँमा नेपालका विद्यालयहरूमा विदेशी राष्ट्रगान बिहान बिहान बजाएर स्कुल चलाउन पाउने गरिकन भर्खरै शिक्षा ऐन पास भयो। यो चाहिँ सगुनाजीले पनि ओके गर्नुभयो, त्योभन्दा अघिल्लो शिक्षा मन्त्रीले
सुमना श्रेष्ठले भनौँ न।
संशोधन गरेर अहिलेसम्मका सबै शिक्षा मन्त्रीहरू विदेशीको पैसा खाएर। पहिला के थियो राजाको पालामा सुन्नुहोस् है, एउटा मात्रै विद्यालयमा विदेशी दूतावासमा रहेका विदेशी कर्मचारी, दूतावास स्थित विदेशी राजदूत लगायतका छोराछोरीहरूले पढ्ने विद्यालयमा त्यो देशको राष्ट्रगान बजाउने गरिकन एउटा मात्रै विद्यालय खोल्न पाइने थियो।
खैर
अहिले त्यो एउटा मात्रै भन्ने काटेर जति पनि खोल्न पाउने बनाइदियो। अब हेर्नुहोस्, तपाईँ एयरपोर्टमा आएदेखि होटलमा पसेसम्म जहाँ पनि कहीँ पनि नेपाली गीत सङ्गीत इत्यादि यो देख्नुहुन्न। धेरैजसो देशको नेपालमा डाइरेक्ट फ्लाइट छैन, इन्डियामा आए त्यहाँ पैसा सके अनि नेपाल फोहोर गर्न मात्रै आउँछन्। त्यहाँ पनि उसले तिनै गीतहरू हिन्दी इत्यादि सुनिरहेको हुन्छ। हिन्दीमा अब्जेक्सन छैन, भाषा हो, तर भाषाको साहित्यको कुनै सीमारेखा हुँदैन। तर हामीले राष्ट्रको नीति कस्तो बनाउँछौँ हेर्नुहोस् है। चलचित्र पनि तपाईँको चाहिँ कतिपय देशमा चाहिँ युद्ध हुँदाखेरि अर्को देशको चलचित्रै चल्न नदिने लगायतका छन् भएका। 1971मा तपाईँको उसमा इन्डियाले नै प्रतिबन्ध लगाएको थियो अरू देशका चाहिँ होइन फिल्म गीतहरू बजाउनलाई। मैले भने के भने त्यहाँ पनि तिनै गीतहरू उसले सुनिरहेको हुन्छ। अनि इन्डियाबाट नेपाल आउँछ एयरपोर्ट, नेपालको एयरपोर्टबाट एउटा ट्याक्सी स्याक्सी चढेर हिँड्छ, त्यो ट्याक्सी पनि त्यही उहाँ बजेकै गीत बजिरहेको हुन्छ। अनि यो नेपाल हो कि इन्डिया थाहा पाउँदैन उसले, होइन र? यो नि आएर टेलिभिजन यसो खोलेर हेर्छ, खोलेर हेर्दाखेरि तिनै कलाकारहरू देखिरहेको हुन्छ, हाम्रो त कोही पनि देखिँदैन, होइन?
भनेको भौगोलिक रूपमा मात्रै होइन, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा हामी विदेशीकरण हुँदैछौँ भन्ने हो त,
अब नेपालीमा आउने विज्ञापन पनि हो। अनि साम्राज्यवाद शिक्षाको क्षेत्रबाट प्रवेश गर्छ, साम्राज्यवाद संस्कृतिको क्षेत्रबाट प्रवेश गर्छ, साम्राज्यवाद अघि मैले भनिहालेँ धर्मको क्षेत्रबाट, साम्राज्यवाद जुडिसियल एक्टिभिजमको क्षेत्रबाट प्रवेश गर्छ।
धर्मको क्षेत्रबाट।
हेर्नुहोस्,
अब हामी थियौँ यो मूल मुद्दा बहसको पाटोमा हामी कहाँ थियौँ भने दुई शक्ति राष्ट्रहरूले चाह्यो भने हाम्रो जस्तो कमजोर राष्ट्रलाई निमोट्न सक्ने रहेछन् भन्ने हो। अब पहिलेकै कन्टेस्टमा कुरा गर्ने हो भने चाइनाले पहाड र हिमालतर्फ भूभाग चाहिँ समेट्ने, भारतले तराई समेट्ने अवस्था, नेपालको त्यो अवस्था आयो, नेपालले के गर्ने? जसरी अहिले चाहिँ लिपुलेक लिम्पियाधुरा त कालापानी त भारतले आफ्नो अधीनस्थ बनाएको छ।
नेपालले अहिलेसम्म यो भयो किन, गर्यो कसले? विदेशीले गर्यो कि हाम्रा नेताहरूले बेचे? हाम्रै नेताहरूले गरे, हाम्रै नेताहरूले गरे हो। छिमेकी कमजोर छ भनेर छिमेकीको आमा माथि त्यो छिमेकीको घरमुली चाहिँ रक्सीमा भुलिन्छ भनेर उसलाई रक्सी खुवाएर यता लट्ठ बनाएर अनि छिमेकीको आमामाथि जाई लाग्ने अर्को छिमेकी छ भने त्यो छिमेकी चाहिँ असल हो त? होइन नि। जस्तो हाम्रा नेताहरू हामीले अभिभावक मान्ने हो भने नेपाल आमालाई विदेशीबाट दाना पानी खाएर रक्सी खाएर लट्ठ परेर आमामाथि जे पनि गर्न छुट दिने छन् नि त हाम्रा अभिभावक। तर त्यो अभिभावक त्यस्तो लन्ठु छ भनेर अनि अर्को छिमेकी चाहिँ त्यस्तो लन्ठु छिमेकीलाई रक्सी खुवाइदिएर अनि त्यो छिमेकीको आमामाथि जाई लाग्ने खालको छिमेकी छ भने त्यसलाई छिमेकी भन्न मिल्छ र? उसको पनि छ होइन, तर मुख्य चाहिँ के छ भने यही दाना पानी खान पाएर राति राति 12 बजे इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेटेर पैसा बुझायो होइन केपी ओलीले 12 बजे, जबकि परराष्ट्र मन्त्रालयको कर्मचारी नराखी भेट्न मिल्दैन, त्यो डिप्लोमेटिक इथिक्स हो होइन, नेसनल एउटा तपाईँको चाहिँ आफ्नो स्ट्यान्डर्ड पनि हो। त्यसमा उनले के भने के कुरा भयो भन्ने कहिल्यै सार्वजनिक गरेनन्। नगरेपछि के प्रमाणित भयो? यिनी त्यहाँका कर्मचारी हुन्, यति गरेपछि हेप्दैनन्। अब हेर्नुहोस्, यो स्थितिमा कुनै कुनै देशको आफ्नै देशको सरकारले विदेशीसँग मिलेर देशको सार्वभौमिकता बेचिरहन्छ यसरी पटक पटक, कहिले महाकालीमा बेच्छ, कहिले एमसिसीमा बेच्छ, कहिले नागरिकतामा बेच्छ, कहिले शिक्षा ऐनमा बेच्छ। यसरी देशको सार्वभौमिकता, अखण्डता, स्वाधीनता बेचिरहन्छ भने उताको देशको सरकार पनि हाम्रो देशको सरकार पनि यी मिलेर गर्दा रहेछन्। कमजोर मुलुकका नागरिकको विरुद्ध अर्को मुलुकको सरकारसँग आफ्नै देशको सरकारका मान्छे मिलेर जब देशलाई जनतालाई घात गर्ने काम गर्छन् त्यति बेला समाधान छ।
के समाधान छ? त्यो के छ भने अहिले कुनै पनि देशसँगको सम्बन्धलाई, शक्तिको सन्तुलनलाई आफ्नो देशको सरकारले विदेशीसँग मिलेर देश र जनता विरुद्ध काम गरिरहन्छ भने नि सरकारकै जरुरत पर्दैन, तपाईँ र म जस्ता दुई चारजना मान्छेले मात्रै ठिक लाउन सक्छौँ। त्यो के हो भने तपाईँले देख्नुभयो नि, दुईटा प्लेनमा बसेर दुई चारजना मान्छेले ट्विन टावरमा लगेर ठोकाइदिएको देख्नुभयो नि प्लेन। त्यो किन त्यस्तो भयो भन्दा आफ्नै देशका शासकहरू विदेशीसँग मिलेर आफ्नो देशविरुद्ध घात गरेपछि अनि दुई चारजना मात्रै आत्मघाती आक्रमणमा उत्रिए कि। जस्तो नेपाल विरुद्ध लाग्नेहरू अहिले त जतिसुकै शक्तिशाली देश भए पनि चार पाँचजना मात्रै आत्मघाती आक्रमणकारी निस्क्यो भने चारजना मात्रै दुईजना मात्रै एउटा प्लेनमा चढेर अर्को देशको राष्ट्रपति भवनलाई ठोकाइदिन सक्छ कि सक्दैन? मान्छे अति भयो भने त यस्तो गर्दो रहेछ नि त। यो त संसारभरि उदाहरण देखिएको छ त, जो देशका लागि मर्न जन्मिएका हुन्छन् नि। हो, यसैले के सोच्नुपर्छ सभ्य समाजमा, सभ्य सदीमा, यो सिभिलाइज्ड सेन्चुरीमा के सोच्नुपर्छ नेसन्सहरू होइन, विभिन्न युएनका स्टेट मेम्बरहरूले भने तिमीले यसरी सरकार सरकार एउटा देश र अर्को देशको मिलेर कुनै देशका जनताको भावना विरुद्ध काम गर्यो भने त्यहाँका दुई चारजना मान्छेले आत्मघाती रूपमा आक्रमण गर्न सक्छन्, जसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदिन सक्छ। चारजना मान्छेले होइन ट्विन टावरमा ठोकाएको हो नि। हो, एउटा मान्छे यस्तो छ, अघिल्लो वर्षसम्म त्यो खेत आफूले रोपेर त्यहाँको धानको भात खाइरहेको थियो, आज त्यहाँ सिमाना मिचेर विदेशीले धान रोपिरहेछ। अघिल्लो वर्ष मैले धान रोपेको ठाउँमा एउटा कति दुःख गरेर किनेको 3 आना 4 आना जग्गा एक सुता अर्कोले मिच्यो भने मान्छेले काटिदिन्छ। यसरी मान्छे काटेका धेरै मुद्दा मैले हेरेको छु। भनेपछि त्यहाँ भात खाने धान उब्जिरहेको खेत अघिल्लो वर्ष आफूले जोतिरहेको अहिले अर्कोले जोत्दैछ, त्यो मान्छेको लागि के बाँकी रहन्छ? ऊ आत्मघाती बनेर निस्कन सक्दैन। हो, यस्तो पिपल टु पिपल पिस बिल्डिङको कामका लागि सार्क जस्ता संस्थाहरू छन्, हिब्रू जस्ता संस्थाहरू छन्। यो जनताको स्तरमा शान्ति दुई देशका मान्छेहरू बिचमा कायम किन राख्नुपर्ने हो? आत्मघाती नबनोस्, आक्रमणकारी नबनोस्, आतङ्ककारी नबनोस्, होइन?
अब एउटा प्रसङ्ग नि स्वागत सर, जस्तो
तर दीर्घकालिक समाधान त यो होइन होला, बुद्धिमत्तापूर्ण ढङ्गले गएन भने यस्तो हुनसक्छ।
नेपालले बिचमा बसेर एउटा रोल खेल्थ्यो, भारत र चीनको बिचमा बसेर 1962देखि सन् 1962देखि भारत र चाइनाको सम्बन्ध त्यति राम्रो सुमधुर लेभलमा थिएन र बिचमा 2005 पछाडि केही सुमधुर बन्ने कन्टेस्टमा थियो र पछिल्लो समय त गलवान घाटीको युद्ध पछाडि चाहिँ गलवान घाटीको हमला पछाडि 2 दर्जनभन्दा धेरै भारतीय सैनिक त्यहाँ मारिए।
हो, हजुर,
त्यस पछाडि त पानी बराबरको स्थिति चीन र भारतको थियो होइन।
हो,
नेपालले यी दुई देशको चिसिदो सम्बन्धको बिचमा खेलेर नेपालको स्वतन्त्रतालाई जोगाइराखेको थियो भनेर पनि कतिपय इतिहासकारहरूले व्याख्या गर्छन्। अब त त्यो ठाउँ पनि रहेन,
होइन,
दुईवटा राष्ट्रहरू रातारात मिल्दै शक्ति राष्ट्रहरू।
अह अह
अब यी दुईवटा राष्ट्रले च्याप्यो भने त नेपालको केही दुई ढुङ्गा बिचको तरुल हो, दुईवटा ठुला ढुङ्गाले च्याप्यो भने त तरुल त च्यापिने भन्दा ठुलो कुनै अर्को चाहिँ बाटो छैन।
यो अब हेर्नुहोस् है,
के गर्ने त्यो कन्टेस्टमा? तपाईँले त भन्नुभयो आत्मघाती हमला पनि हुनसक्छ भनेर भन्नुभयो,
हो नि, यस्तो पनि हुनसक्छ। तर के राजाहरूले यसरी सोचेका थिए? राजा महेन्द्रको एउटै थियो नेपालको परराष्ट्र नीति, नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक महाशक्ति निर्माण गर्ने
वैश्विक मञ्च हुनुपर्छ भन्ने।
हो। त्यो वैश्विक शक्ति नै हो। मैले के जोडेको छु, नेपाल जस्ता साना तथा मझौला, हामी 49thमा पर्छौँ मुलुकहरू, नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक एउटा शक्ति मञ्च तयार गरेर त्यसको नेतृत्व नेपालले लिने। यसको धेरै ठुलो फरक पर्न सक्छ। यी अहिले यस्ता भाते नेताहरूले गर्दैनन्, अरूको जाँडपानी खाएर चल्ने होइन, देशै बेचिदिने यस्ता बाटो हुँदैन, त्यो राजाबाटै हुन्छ। यसले के गर्छ, किन राजा महेन्द्रबाट neither India nor China but Russia भनेर रसियासँगको सहकार्यबाट नेपालमा धेरै पुल पुलेसा, बाटाघाटा इत्यादि अरू प्रोजेक्टहरू बने होइन, बने।
उद्योग कल कारखाना भनौँ न।
किन रसियासँग चाइनाको पनि राम्रो, रसियासँग इन्डियाको पनि व्यापार राम्रो, अहिले पनि राम्रो। रसियासँगको सम्बन्धबाट इन्डिया र चाइना यी दुई नजिक हुन सक्छन्, यी दुईटा बिचमा पनि राम्रो होस्, नेपाल आफू पनि सुरक्षित होस् भन्नका खातिर रसियासँगको बढी सहकार्य। हुन त 17 साल पुस 1 गते चाहिँ राजा महेन्द्रबाट चालिएको कदम देश जोगाउने जुन थियो, त्यसमा पहिलो समर्थन जनाउने मुलुक चाहिँ चीन थियो, दोस्रो पाकिस्तान थियो। माघ 19मा पहिलो पाकिस्तान भयो, दोस्रो चीन थियो। अब हामीले यस्तो साना तथा मझौला मुलुकहरूको वैश्विक शक्तिमञ्च तयार गर्न इनिसिएसन लिनपर्छ। त्यो इनिसिएसन यस्तो अघि मैले भने जस्ता यस्ता नेताहरूबाट सम्भव छैन, त्यो राजाबाट मात्रै हुनसक्छ। यसले सन्तुलित एउटा परराष्ट्र सम्बन्ध अगाडि बढ्न सक्छ। अब हामीले यो दुई ढुङ्गा बिचको तरुल होइन, यो दुई तरुल बिचको ढुङ्गा हो। मैले 2058 सालमा होला पहाड हाँस्दा पहिरो जान्छ भन्ने एउटा कविता सङ्ग्रह लेखेको थिएँ। अहिले पनि गुगलमा पहाड हाँस्दा पहिरो जान्छ भनेर खोज्यो भने भेटिन्छ त्यो। त्यसमा मैले लेखेकोमा हाम्रो डाक्टर सञ्जीव उप्रेतीले आफ्नो सिद्धान्तका कुरा भन्ने पुस्तकमा लेख्नु भएको छ। काठमाडौँ पोस्टमा आर्टिकल पनि लेख्नु भएको छ उहाँले मेरो त्यो कविताको बारेमा, त्यहीँ छ उहाँको त्यो कविता, प्रोफेसर डाक्टर सञ्जीव उप्रेतीज्यूले। ढुङ्गा जो कहिले टुसाउँदैन, बढ्दैन, ठुलो हुँदैन, झ्याङ्गिँदैन। तरुल जो झ्याङ्गिनु पर्ने हो, बढ्नु पर्ने हो, फैलिनु पर्ने हो। बरु यहाँ त हामीले जसलाई ढुङ्गा भन्यौँ ऊ चाहिँ भौगोलिक रूपमा पनि बढ्दैछ, प्रगतिका मुना पलाएको पलाइ छ। हामी दुई तरुल बिचको चाहिँ ढुङ्गा भएछौँ। यसलाई हामीले डिकन्स्ट्रक्ट गर्नुपर्नेछ, विनिर्माण गरेर, विध्वंस मात्रै होइन, विनिर्माण नयाँ ढङ्गले अगाडि बढाउनु जरुरी छ।
सर, अब एउटा दुई राष्ट्र चाहिँ छिमेकी, दुई छिमेकी राष्ट्रहरू क्रमशः अबको 10-15 वर्ष पछाडि या 20 वर्ष पछाडि विश्वको पहिलो आर्थिक महाशक्ति र दोस्रो महाशक्ति चीन पहिलो र भारत दोस्रो बन्दैछन् भनेर त्यो तथ्याङ्कले पनि देखाउँछ र त्यही किसिमको चाहिँ उनीहरूले आर्थिक वृद्धि दर पनि अहिले हासिल गरिरहेका छन्।
हजुर।
अहिले भारत त चौथोमा आइसकेको छ, चीन दोस्रोमा छ। अब यो समय, यो फेज एसियाको फेज हो, यो 21औँ शताब्दी भनेर भन्छन् मान्छेहरू, होइन। अब पश्चिमा राष्ट्रहरू, युरोपका राष्ट्रहरूको पनि आर्थिक वृद्धि दर खस्किँदो अवस्थामा छ, अमेरिका पनि त्यसबाट त्रसित छ भनेर भनिरहेको बेला कहीँ न कतै अब हामीले हाम्रो वैदेशिक नीतिमा परिमार्जन गर्नुपर्ने हो कि? जस्तो हामीले असंलग्न परराष्ट्र नीति भनेर हामी कसैतिर एलायन्स गर्दैनौँ, हामी एलायन्स हुँदैनौँ, हामीले आफ्नै नीतिमा हामी अगाडि बढ्छौँ, हामी सबैलाई समान व्यवहार गर्छौँ भनेर।
हो
तर अब त्यसले नचल्ने अवस्था पो आएको हो कि हामीले पश्चिमासँग टाइअप गर्नुपर्ने हो कि, जस्तो दक्षिण कोरियाले गरिरहेको छ, खाडीका अरू राष्ट्रहरूले गरिरहेका छन्।
हो। यसो छ,
सोभरेन्टी जोगाउने सवालमा त नेपालले जुनसुकै कदम पनि चाल्न पर्न सक्छ।
हाम्रो एकदम हाम्रो राष्ट्रियताको प्रतीक के हो? हाम्रो राष्ट्रियताका प्रतीकहरू थिए, हामीले भत्कायौँ। राष्ट्रिय ऐक्यबद्धताका आधारहरू थिए, तिनलाई भत्कायौँ, नयाँ निर्माण गरेनौँ, निर्माण हुने सम्भावना पनि छैन। हो, त्यो राष्ट्रिय ऐक्यबद्धताको आधार, the symbol of national integrity, हामीले टोटल्ली रुइन गऱ्यौँ। अब अहिलेका लागि चाहिँ हामीले यो ऐक्यबद्धताको आधार एउटा निर्माण, सबभन्दा पहिलो कुरा, कुनै पनि देशको आर्थिक प्रगतिको कारण बाह्य कहिले पनि हुँदैन, आन्तरिकै हुन्छ, डोमेस्टिकै हुन्छ। त भुटानलाई हेर्नुहोस्, प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय मञ्चमा 12 वर्षमा हामी पानी नपर्ने ठाउँमा पानी पारिदिन्छौँ भनेर भन्दाखेरि सारा हाँसेका थिए। 12 वर्ष पछाडि त्यहाँको चाहिँ तपाईँको वातावरण मन्त्रीले दिएको भाषण सुन्नुभयो होला, होइन? हामीले अहिले गर्ने भनेको के हो भने आर्थिक वृद्धिका लागि मगन्ते अर्थ कूटनीति छ नि त हाम्रो। संसदभित्रै माग्छन् सांसदहरू, मागेर हेर्नुहोस् तपाईँको एमसिसीका कुराहरू यो कति नै के छ र यसमा। अनि हामी विदेशीसँग लम्पसार परेर करोडौँका करहरू छुट दिन्छौँ विदेशी संस्थाहरूलाई, होइन? हामीसँग कहाँ छ पैसा जसलाई सदुपयोग गर्न सक्थ्यौँ, छुट दिएर जनतालाई तपाईँको चाहिँ हरिकङ्गाल बनाउँछौँ। यसको एउटै छ उपाय, पञ्चायतमा प्राप्त हुने विदेशी सहयोग पटक्कै छँदै नै थिएन भन्दा हुन्छ। अहिलेको स्थिति हेर्नुहोस्, विदेशीबाट सहयोग प्राप्त गरेर हुँदो रहेनछ। पञ्चायतको 3 खम्बे अर्थनीतिमा राजाहरूले, व्यवस्थाले, पञ्चायतले जनताका लागि भोकमरी नहोस् भनेर अनिवार्य भकारीको व्यवस्था गरेका थिए। म स्कुल पढ्दा हाम्रो छोरीचेलीहरूले चाहिँ सरकारले बनाइदिएको सारी लाएर जानुहुन्थ्यो, घरेलुका सारी, जुत्ता सरकारले बनाइदिन्थ्यो, होइन? चुरोटै खान मन लाग्यो भने चुरोटै बनाइदिन्थ्यो, कपी कलम बनाइदिन्थ्यो। त्यो पूर्ण रूपमा समाजवादी अर्थव्यवस्था थियो पञ्चायतको। राजा महेन्द्रले त्यत्तिकै शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, असमानता भयो भनेर साम्यवादको कुरा त्यतिकै गरेको होइन राजा महेन्द्रले। हामीसँग उपाय छ। पहिलो उपाय, तपाईँ बलियो हुनुहोस् न, स्वाभिमानी बन्नुहोस् र भुटनिजहरू जस्तो गर्नुहोस्। भुटनिजले के गरे, तिम्रा देशमा जान चाहिँ 1 लाख थपक्कै मैले तिर्नुपर्ने, जान्छु भन्न मात्रै, फारम मात्रै भर्न। अहिले हरेक दिन नेपालबाट 2 करोड रुपियाँ जति अमेरिकाले लान्छ, होइन? त्यहाँ जान चाहनेहरूले भरेको फर्म, भिजाका लागि गरेको आवेदन 2 करोड जति जान्छ। अनि हाम्रो शाखा सन्तान सात पुस्ते सबै व्यक्तिगत सूचना सबै दिनुपर्छ। अमेरिकाबाट नेपाल आउनेहरूमा को आउँदैछ नेपालको कुनै संयन्त्रलाई थाहा हुँदैन, डाइरेक्ट ल्यान्ड गरेर यहीँ ठप्पा लाउने होइन,
अनअराइभल भिजा।
अनअराइभल भिजा। भुटानले के भन्यो, मलाई अनअराइभल दिन्छौ म पनि दिन्छु, मलाई दिन्नौ म पनि दिन्न। अब मेरो देश आउने हो भने दिनको यति डलर खर्च गर्ने पहिल्यै जम्मा गर अनि मात्रै छिर्न दिन्छु भन्यो। त्यसपछि भुटानको अर्थतन्त्र हेर्नु त कहाँ पुग्यो हो। नेपालले अनअराइभल भिजा सबैलाई दिन किन जरुरी छ? आउँछौ नेपाल सगरमाथा हेर्नु छ, बुद्धको भूमि हेर्नु छ, नेपाल नआए सुखै छैन कि मान्छेलाई। आउँछन्, हरेकसँग पहिले पैसा ल्याउ न, यहाँ हुनु पऱ्यो, लम्पसार पर्ने होइन कि ससाना कुरा जस्तो लाग्छ कि, तर देशलाई आमूल परिवर्तन गर्छ आर्थिक रूपले। अब हेर्नुहोस् तपाईँ, यो 7 सालदेखिकै ल सबै राजनीतिक नेताहरूको स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गरिदिनुहोस् त। दुईटा पाना दिनुहोस्, एउटा पानामा अहिले भएको एक्जिस्टिङ प्रपर्टी लेख्नुहोस्, अर्को पानामा त्यसको स्रोत खुलाइदिनुहोस्, नखुलेको राष्ट्रियकरण गर्नुहोस् त। 10 वर्षको बजेट बन्ने त पैसा निस्कन्छ कि, अनि रेगुलर आउने त हाम्रो त फन्डमा बस्न थाल्छ त, होइन र? हामीले अहिले पनि हेर्नुहोस्, किन होला त्यहाँ पुराण हुन्छ, पुराणमा गएर ल म 10,000 चन्दा भन्छ, अर्कोले 2 लाख भन्छ, अर्कोले 5 कट्ठा जग्गा दिन्छ, धेरै हेर्नु भएको छ नि। तर त्यही मान्छे बाहिर गएर 2 रुपियाँ ट्याक्स बुझाउने गरिकन बिल लिँदैन। किन? त्यो पुराण लागेको ठाउँमा के भनेको छ पण्डितजीले भने, म यहाँ एउटा सानो चौतारो बनाउँछु भनेको छ, म यहाँ स्वास्थ्य चौकीका लागि दुईवटा कोठा बनाइदिन्छु भनेको छ।
त्यो दान गर्नेलाई ढुक्क छ कि यहाँ बन्छ भन्ने कुरा।
यहाँ मैले दिएको सदुपयोग हुन्छ भन्ने थाहा छ र उसले दिन्छ कि, जग्गै दिन्छ, मै दिन्छु कतिपय ठाउँमा, तर किन कर चाहिँ तिर्दिनँ भन्दा मलाई थाहा छ यो खान्छ कि देश चलाउनेले, होइन र? मैले वार्षिक एउटा मोटरसाइकलको गाडीको कति कर तिर्छु, तपाईँले चढ्ने सवारी साधन जुन छ नि, त्यो सवारी साधनको तपाईँले हरेक वर्ष रकम बुझाउनुहुन्छ नि यातायात उसमा। मोटरसाइकल चढ्ने साथीले 5,000 बुझाउनु होला, गाडी चढ्ने अर्कै बुझाउनु होला, कति कति बुझाउनु होला। त्यो गाडी बापतको रकम, मोटरसाइकल बापतको रकम जति देशभरि उठ्छ, त्यो रकमले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ के, तर जनप्रतिनिधिको तलब भत्तामा गइरहेछ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम भनेको के हो हाम्रो?
यो राजा महेन्द्रकै शासनकालमा एकपटक भारतले नाकाबन्दी लगाएको थियो।
त्यो 2045 सालको चैत्र 5 ए
45 साल होइन, राजा महेन्द्रकै शासनकालमा 23-24 सालतिर हुनसक्छ सम्भवतः।
होइन, यो मैले पछिल्लो सम्झेछु।
त्यो समयमा सीमा चाहिँ बर्डर लक गर्ने भन्ने एक खालको चाहिँ मोटामोटी सहमति नेपालभित्र भएको थियो र त्यो सहमतिको कुरा लिएर अब जस्तो त्यति बेलाको प्राइम मिनिस्टर भारत जानुभयो, तर भारत त्यसमा एग्री भएन भन्ने कुरा चाहिँ इतिहासमा पढ्न पाइन्छ। के साँच्चीकै अब नेपालको सिमाना लक गर्नुपर्ने बेला भएको हो?
होइन, सिमानाको सवालमा त मैले पहिला पनि भनेको थिएँ, हामीले होइन एकदमै छ।
जस्तो क्षति त नेपाललाई यो सीमा खुला सीमा भएकोले भारतले बेनिफिट उठाइरहेको छ, नेपाललाई क्षति छ भनेर भनिन्छ नि त।
पहिलो कुरा हर एक मान्छे जो विदेशबाट नेपाल छिर्छन् उनीहरूको रेकर्ड जरुरी छ। एक, वर्क पर्मिट बिना कसैलाई पनि काम यताबाट उता जानलाई पनि दिनुहुन्न, उताबाट यता आउनेलाई पनि दिनुहुन्न, सकिहाल्यो। अर्को सीमा लक गर्ने कुरा, सीमाको बारेमा पहिला कन्फर्म नभइकन लक हुँदैन। लक भन्न थाल्नु भने तपाईँले हाम्रो प्राप्त हुने भूमि पनि गुमाउनुहुन्छ, हो नि होइन? म एकदम सचेततापूर्वक भनिरहेको छु यो कुरा। पहिला व्यवस्थापन हो,
तारबार गर्नु पर्यो भनेर भन्ने हो भने भएको भूभाग पनि गुम्न सक्छ,
भएको भूभाग पनि गुम्न सक्छ नि।
पाइने भन्ने भूभाग पनि गुम्न सक्छ।
हामीले दाबी गरिरहेका छौँ नि, हाम्रो संविधानमा के भनेको छ? नेपालको यो संविधान जारी हुँदाका बखतको सरहद र पछि प्राप्त हुन आउने भूमि पनि नेपाल हो भनेर लेखाएको छ संविधानमा। त्यो भनेको we should proceed and should reach to Teesta to Kangra, किनकि यसका आधार छन्। 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 छ होइन, इन्टरनेसनल लिगल इन्स्ट्रुमेन्ट्सहरू छन्। सर्वोच्चले आदेश गरेर भए पनि त्यो कुनै दिन आउला, त्यो तपाईँ पुग्नु भएपछि आउला, म पुगेपछि आउला, वा हामीभन्दा पछिल्लो भाइ भतिजहरूको समय आएपछि पुग्ला, तर पुग्छ नै पुग्छ। अथवा भूमि भनेको यस्तो कुरा हो नि, त्योभन्दा माथि फेरि संस्कृति छ है। भूमि मेरो यो हो भनेर काल्पनिक रूपमा दाबी गरिरहेकाहरूलाई पनि संयुक्त राष्ट्रसङ्घले सदस्यता प्रदान गरेको छ, देशको मान्यता दिएको छ। संयुक्त राष्ट्रसङ्घीय तपाईँको चाहिँ भेलाहरूमा प्यालेस्टिनहरूलाई होइन चाहिँ मान्यता दियो। जब आफ्नो भूमिकालाई लडेर आएको थियो, भूमि नै थिएन तर पनि देश भनेर भनेको थियो। संस्कृतिमाथि आक्रमण भएपछि देशपछि लडेर प्राप्त गर्दै गरौँला, अहिले संस्कृति बचाउनुपर्छ भनेर भुटानी शरणार्थीहरूले बरु देशै छोडे तर संस्कृति छोडेनन् होइन। यसो भएको हुनाले कहिलेकाहीँ internationally what is a nation भन्यो भने नेसन is,
अब हामीले गर्नुपर्ने के हो त? हामीले ठ्याक्कै गर्नुपर्ने आजको गभर्मेन्टले यो सवाल त पेचिलो बन्दै गयो।
हामीले अहिले अरू केही पनि पर्दैन, सिधा छ होइन। दीर्घकालिक रूपमा यिनीहरूलाई हटाउनुपर्छ, राज संस्था पुनर्स्थापित नभइकन हुँदैन एक। दोस्रो, अहिले तत्कालै पुनर्स्थापनाको कुरा अर्को होला, तर तत्कालै गर्नु पऱ्यो नि त। हामीले अहिले बोधगयामा अझै पनि भेट्न दिने नदिने कन्फर्म छैन ओलीलाई। ओलीले त्यहाँ अघि मैले सुरुमा भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रुमा नेपाल र इन्डियाले संयुक्त चाहिँ आह्वान गरेर सर्वे गर्नलाई त्यहाँको टिम बोलाउनुपर्छ। दोस्रो, बोधगयामा हुने उसमा उहाँले त्यो कुरो राख्नुपर्छ। अर्को, पञ्चायतकालीन संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव संविधानमै थियो, त्यो फेरि यो संविधानमा इन्कर्पोरेट गर्नुपर्छ। तपाईँहरूले एक नम्बरमा समर्थन गर्नुहोस् भनेर इन्डियालाई भन्नुपर्छ। हामीले यो बोर्डर लाइन्सहरूमा चाहिँ डिस्प्युट क्रिएट नगरेको त शान्तिपूर्ण होस् भनेरै हो नि त होइन। त्यसमा पनि बोधगयामा हुँदैछ, जहाँ नेपालको भगवान् गौतम बुद्धले त्यहाँ गएर चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको थियो।
यही नै प्रमुख सार हो त्यसो भए।
हो, एकदमै
हस्, समय दिनुभयो। मोटामोटी रूपमा यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय, नेपालका सिमानाका विषय, देश दुखेका विषयहरू छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, अन्तरङ्ग कुराकानी भए। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।